हेलो साथीहरू, नमस्ते। Welcome to my channel Anthropology in Nepali. आज मैले यहाँहरू समक्ष एमए फर्स्ट सेमिस्टरको code 565 Anthropology of Nepal and Himalaya भन्ने विषयको युनिट 4 को फाफ जेनरकाद्वारा नेपालको दुर्गा पूजा फेस्टिभलको बारेमा लेखिएको "Durga Puja Festival or Displaying Political Supremacy on Ritual Occasions" शीर्षकको आर्टिकलको समरी नेपालीमा लिएर आएकी छु। आशा छ यहाँहरूको लागि उपयोगी साबित हुनेछ। अब म ढिला नगरी भिडियोतर्फ लाग्दैछु। Durga Puja Festival or Displaying Political Supremacy on Ritual Occasions। Faf जेनरका जेद्वारा 1990मा प्रकाशित "A Battle of Meaning: Commemorating the Goddess Durga's Victory over the Demon Mahisha as a Political Act" शीर्षकको आर्टिकलमा हिन्दूहरूको पर्व दुर्गा पूजाको महत्त्व र यसको राजनीतिक प्रभावको बारेमा सूक्ष्म विश्लेषण गरिएको छ। लेखिकाले दानव महिषामाथि देवी दुर्गाको विजयको उत्सव मनाउने पर्वको समृद्ध ऐतिहासिक तथा सांस्कृतिक सन्दर्भलाई यहाँ खोजी गरेकी छन्। दुर्गा पूजा पर्वको समीक्षा गर्दै सुरु भएको उक्त आर्टिकलले हिन्दू धार्मिक र सामाजिक अभ्यासहरूमा यसको प्रमुखतालाई हाइलाइट गरेको छ। यसले कसरी यो चाडलाई पण्डल भनिने अस्थायी संरचना बनाएर विस्तृत रूपमा मनाइन्छ, यसमा जुलुस जस्तै धेरै मानिसहरूको सहभागिता रहन्छ, देवी दुर्गाका साथै अन्य देवताहरूका पनि ठुला मूर्तिहरूको पूजा गरिन्छ भन्ने कुराको बारेमा चर्चा गरिएको छ। त्यसपछि फाफ जेनरकाले दुर्गा पूजाको राजनैतिक आयामहरूको खोजी गरेकी छिन्। परम्परागत रूपमा यो पर्व मनाइनुको धार्मिक कारण भए पनि यसले राजनैतिक रूप धारण गरेको छ। यो उनीहरूका लागि पहिचान, प्रतिरोध र शक्तिको बलियो प्रतीक भएको छ। नेपालका हिन्दू धर्मावलम्बीहरूको प्रमुख चाड दुर्गा पूजाबारे लेखिएको यस आर्टिकलले कसरी प्रमुख हिन्दू रीतिरिवाजहरूमध्ये एक अन्तिम हिन्दू राज्य नेपालको देवीघाट नामक एउटा सानो ऐतिहासिक स्थल प्रतिस्पर्धाको विषय भएको छ भन्ने कुरा देखाउन खोजेको छ। धार्मिक स्थलमा भएको राजनैतिक द्वन्द्व यस क्षेत्रमा प्रत्यक्ष रूपमा जातीय आन्दोलनसँग सम्बन्धित छ र उच्च जातिका हिन्दू शासकहरूले 200 वर्षभन्दा बढी यहाँ शासन गरे पनि पछिल्लो समयमा देशभरका विभिन्न नेपाली जातीय समुदायहरू र उनीहरूका समर्थकहरूले चर्को विरोध गर्न थालेको कुरा उक्त आर्टिकलमा उल्लेख गरिएको छ। यसरी हिन्दू विचारधाराले अँगालेको विद्यमान सामाजिक व्यवस्थाको विरोध गर्नु भनेको प्रमुख हिन्दू रीतिरिवाजको विरोध गर्नु हो अनि यसको विरोध गर्नु भनेको हिन्दूहरूको अधीनताको विरोध गर्नु हो। राजनीतिक प्रतीकको रूपमा महत्त्वपूर्ण रहेको यो चाड देवी दुर्गाले दैत्य महिषालाई मारेको पौराणिक घटनामा आधारित छ। तर यो एक पौराणिक कथा मात्र नभएर स्थानीय प्रमुखहरूले आफ्नो सांसारिक शासनलाई दैवी शक्ति र कृपासँग जोडेर प्रमाणित गर्ने प्रयास गरेका छन्। लेखिकाका अनुसार यी चाडपर्वहरूले बेलकोटमा स्थानीयहरूको बीचको भिन्नता, जनसङ्ख्याको विशिष्ट संरचना, स्थानीय शक्ति सङ्घर्ष र सत्तामा रहेका व्यक्तिहरूको विशिष्ट रणनीतिलाई सङ्केत गर्दछ। यस पर्वमा श्रमको अनुष्ठान विभाजन स्थानीय जातीय विभाजनसँग मिल्दोजुल्दो छ, जसमा हिन्दूहरू मात्र नभई तथाकथित अछुतभन्दा माथि रहेका जातीय समूहको सदस्यहरू पनि समावेश छन्। बेलकोटमा देवीघाटको अनुष्ठान उत्सवले विभिन्न शासकहरूको शक्तिलाई सम्पूर्ण हिन्दू क्षेत्रमा महत्त्वपूर्ण रहेको कथासँग जोड्ने दक्षिण एसियाली ढाँचालाई पुष्टि गर्दछ। यस्ता उत्सवहरूले राजनैतिक शक्तिको आकाङ्क्षीहरूबीच आफूलाई सकेसम्म ईश्वरको अनुग्रहको नजिक देखाउने लडाइँका लागि अवसर प्रदान गर्दछ र यस्ता राजनीतिक सङ्घर्षहरू भएका पनि छन्। स्थानीय जनसङ्ख्याका विभिन्न वर्गहरूले देशको शक्ति अनुष्ठानको रूपमा आफ्नै संस्कार अनुसार ढालेका छन्। अनुष्ठानको अवसरमा पनि शक्ति पदानुक्रम अनुसार प्रदर्शन गरिन्छ। Devighat as a power ritual। बेलघाटमा हुने देवीघाट पर्वले नेपाली राजनीतिको इतिहासलाई दर्शाउँछ। आज नेपालमा मनाइने देवीघाट सन् 1744मा राजा पृथ्वीनारायण शाहले सुरु गरेको सैन्य विजयको उत्सव हो, जो अन्ततः नेपालको एकीकरणमा परिणत भयो। मन्दिरभित्र पुजारीले मात्र दर्शन गर्न सकिने, अरूले गेट बाहिर बसेर मात्र पूजा तथा अर्चना गर्न सकिने व्यवस्था भएको उक्त मन्दिरमा मगर जातिका पुजारी पनि छन्, जसलाई उपास्य भनिन्छ। देवीले सपनामा दर्शन दिएर आफू राणा मगरकी छोरी भएको बताएको कारण राणा मगर त्यस मन्दिरको पुजारी भएको किंवदन्ती छ। त्यसै गरी सैन्य एकीकरण हुनुभन्दा धेरै अघि वर्तमान नेपाली भूभागमा विभिन्न शासकहरूले देवीको पूजा गर्थे र देवीले उनीहरूको संरक्षण गर्थिन् भन्ने पनि किंवदन्ती रहेको छ। त्यसबेला गोर्खा सानो र आर्थिक रूपमा कमजोर राज्य थियो अनि पृथ्वीनारायण शाह त्यहाँका राजा थिए। उनको प्रार्थना देवीले सुनेकाले आजको नेपालको जग बसाल्न सफल भएको किंवदन्ती छ। बेलकोटमा देवीघाट दुई अन्तर्सम्बन्धित प्रक्रियाहरूद्वारा शक्तिको अनुष्ठानको रूपमा देखा पर्यो। एक, केन्द्रीय शासकहरूले आफ्नो शक्तिलाई सुदृढ पार्ने सांस्कृतिक उपायको रूपमा यसलाई प्रयोग गरे भने अर्को, स्थानीय तहले केन्द्रीय शासकहरूको सन्देश स्थानीय सामान्य जनतामा दशैंको विशेष अवसरमा पुर्याउँदा प्रभावकारी हुन्थ्यो। राणा शासनकालमा बेलकोटका दशैं पर्वहरू स्थानीय कुलीन तथा उच्च हिन्दूहरूका बीचको राजनीतिक युद्धको मैदान भएको थियो। समग्रमा 20औं शताब्दीको बेलकोटको देवीघाटका चाडपर्वहरू नेता तथा अभिनेताहरूको आफ्नो शक्ति प्रदर्शन गर्ने भारतीय परम्परासँग मेल खान्छ। उनीहरूले प्रमुख चाडपर्वको अवसरमा आफ्नो अनुयायीहरू कति छन् भन्ने प्रदर्शन गर्छन्। नेपालको सन्दर्भमा केही विशिष्ट स्थानीय अर्थहरूसहित केही स्थानीय विशेषताहरू समावेश गरिएको छ। यस अवसरमा साम्प्रदायिक उत्सवमा भाग लिन र गाउँको मुख्य देवी मन्दिरमा पशु बलि दिने प्रथा बन्द गराउन सम्पूर्ण तामाङ समुदायलाई परिचालन गरियो। तामाङ समुदायले धार्मिक आधारमा नभई राजनीतिक आधारमा दशैं मनाउन बहिष्कार गर्न थालेका छन् र देशका अन्य ठाउँका बौद्ध धर्मावलम्बीहरूले दशैं तथा पशु बलिको विरोध गर्दै आएका छन्। त्यसैगरी देशका विभिन्न स्थानमा देवीघाटको प्रवर्धन गरेर केन्द्रीय शासकहरूले आफ्नो शासनलाई वैधानिक बनाउन प्रयास गरे, तर त्यो लोकतान्त्रिक मोडलको नभएर शासकहरूले आफ्नो सांसारिक शक्तिलाई दैवी शक्तिसँग जोडेर आफ्नो शक्ति प्रमाणित गर्न र प्रदर्शन गर्न खोजे। आफ्नो प्रभुत्ववादी स्थिति लुकाउनका साटो सत्तामा रहेकाहरूले अन्य कुनै कुराहरूका साथै रिचुअलको सहारा लिएर असमानतालाई जोड दिने प्रयास गरे। स्थानीय किंवदन्ती अनुसार पृथ्वीनारायण शाहका सेनाले नुवाकोटका जयन्त राणाले बेलकोटमा शरण लिएको थाहा पाएपछि बेलकोटसँग युद्ध गर्दा आफ्ना धेरै अफिसरहरू गुमाए, जसको कारण उनले त्यहाँका बासिन्दालाई दण्डित गरेर उनीहरूको मन्दिर भत्काई सोही ठाउँमा नवमीको दिन अर्पण गरी नयाँ मन्दिर बनाएका थिए। बेलकोटमा भत्किएको मन्दिरलाई पनि देवीको स्वरूपमा अर्पण गरिएको भन्ने सर्वत्र मान्यता छ। केही दशकपछि त्यहाँका धेरै परिवारलाई महात्म्यमा वर्णन गरिएको दानव महिषामाथि देवीको विजयको सम्झनामा देवीघाटमा देवी पूजाका लागि भूमि गुठी दिइयो। बेलकोटमा मगरहरूले आफूलाई त्यहाँका सामाजिक जीवनमा तामाङहरूको भन्दा धेरै अगाडि समाहित गर्न सफल भएका छन्। यो तथ्यलाई मगरहरू गोर्खाको उच्च जाति पार्वती र अन्य समान राज्यहरूसँग नजिक थिए र तामाङहरू थिएनन् भन्ने कुराले पुष्टि गर्छ। बेलकोटमा मगर जातिका पुजारी, जसलाई उपास्य भनिन्छ, उनीहरूले दशैंको बेला दशैंका पुजारीहरूसँग गुप्ती कोठाभित्र 10 दिन बिताउँछन् र सबै दशैं बलिहरू दिने काम गर्छन्। उपास्य शब्द उपासकबाट बनिएको हो। बालचन्द्र शर्माको शब्दकोशमा उपास्यलाई पूजा गर्न योग्य र सक्षम व्यक्तिको रूपमा अनुवाद गरिएको छ। लेखकका अनुसार निम्न जातिका परिवारहरू लगायत यी अनुष्ठान गर्ने सबै परिवारहरूलाई स्थानीय रूपमा उच्च सम्मान गरिन्छ र उनीहरूलाई आफ्नो जातीय समूहको प्रतिनिधिको रूपमा हेरिन्छ। बेलकोटमा जग्गाको सबैभन्दा महत्त्वपूर्ण रूप बिर्ताको मालिक धेरैजसो स्थानीय ब्राह्मण परिवार थिए। तीमध्ये सबैभन्दा ठुलो स्थानीय मालिक तिवारी परिवार थियो, जसको पुर्खालाई पृथ्वीनारायण शाहले एक दिनमा हिँडेर घुम्न सक्ने जति जग्गा दिएका थिए भन्ने भनाइ छ। दशैंको पहिलो दिनबाट दशैं घरमा दशैंका पुजारी र उपास्य मगर दुईजना पुरुषले देवी स्थापना गर्दछन्। उपास्यले दशैं घरभित्र पण्डितसँग व्रत बस्नका साथै दशैं घर बाहिर पनि विभिन्न कार्यहरू गर्नुपर्दछ। विशेष गरी सप्तमीका दिन उसले पशु बलि दिनु र तरवार बोक्नु पर्दछ। तरवारलाई मगरहरूले तरवार अनि उच्च जातिले खड्ग भन्दछन्। उपास्य बुढो भएर आफ्नो गतिविधि गर्न नसक्ने भएपछि उसका दुई कान्छो आफन्तहरूले उसको कर्तव्य गरिदिन्छन्, तर उनीहरूको कुनै विशेष नाम छैन। दशैं घरमा दशैं गतिविधिमा संलग्न अनुष्ठान विशेषज्ञहरूलाई मात्र प्रवेश अनुमति दिइन्छ। उपास्यहरू र पुजारी सम्पूर्ण अवधिभर सँगै बसेर तोकिएको अनुष्ठानहरू गर्छन्। देवी महात्म्य पढ्छन् वा सुन्छन्। दमाईहरू बिहान बेलुका भेला भएर बाजा बजाउँछन्। दशमीको दिन पुजारीले दशैं घरभित्र देवीको प्रतीकको पूजा गरेपछि टीकाको 3 भाग बनाएर बाँड्छन्। पहिलो भाग नेपालको राजालाई, दोस्रो भाग भगवान विष्णुलाई र तेस्रो भाग आफ्नो वंशको देवतालाई।
त्यसपछि मात्र बाहिर टीका जमरा बाँडिन्छ। यसबाट पनि यो पर्वले राजनीतिक स्वरूपलाई बलियो बनाएको देख्न सकिन्छ। यसका साथै 3 दशकदेखि ब्राह्मण प्रधान पञ्च रहँदै आएको बेलकोटमा सन् 1986मा केही शक्तिशाली उच्च जातीय परिवारहरूका समर्थनका कारण एकजना तामाङ प्रधान पञ्चमा निर्वाचित भएका थिए। उनी सत्तामा आउने बित्तिकै दशैं बहिष्कार गरे, जुन विरोध नेपाली समाजमा आक्रामक दृष्टिकोण राख्ने तामाङ समुदायका युवा तथा गतिशील नेताहरूबाट आएको थियो। बिस्तारै यस समुदायको ठूलो हिस्साले उक्त विरोधलाई समर्थन गर्यो। उक्त तामाङ प्रधान पञ्चको गुटले तत्कालीन प्रतिबन्धित काङ्ग्रेसलाई समर्थन गर्दै आएको थियो। युवा पुस्ताका अनुसार दशैं राजाको शासनमा रहेको नेपाली राजनैतिक प्रणालीको प्रभुत्वको अभिव्यक्ति हो। तामाङ प्रधान पञ्च भएका बेला तामाङ गुटलाई समर्थन गर्ने उच्च जातिहरू पनि दशमीका दिन कोर्टमा आएनन्। उनीहरूको विचारमा राजनैतिक प्रतिद्वन्द्वीहरूले आफ्नो पदको शक्ति प्रदर्शन गर्न दशैं कब्जा गरेका थिए। एकीकरणपछि देवीघाटलाई सजगतापूर्वक प्रवर्धन गर्ने नेपाली शासकहरूसँग भारतीय मोडेल थियो, जसमा राजाको शासनलाई जबरजस्ती रीतिरिवाजमा सम्मिलित गरिएको थियो। शाही शक्ति ईश्वरीय अनुग्रहको सम्बन्धमा प्रस्तुत गरिएको थियो। राजाको राजनैतिक सर्वोच्चतालाई धार्मिक रूपमा श्रेष्ठताको रूपमा व्यक्त गरिएको थियो। दशैं घरभित्र गरिने गोप्य संस्कार हेर्नबाट धेरैजसो जनतालाई रोक लगाइए पनि दशैंको खर्च वहन गर्न भने जनसङ्ख्याको ठूलो वर्गलाई बाध्य पारिएको थियो। उनीहरूलाई सत्ता सङ्घर्षको साक्षी र दर्शक बनाइएको थियो। अनिच्छाले होस् वा खुसीसाथ होस्, धेरैजसोले उत्सवमा योगदान दिनु परेको थियो। गुठी जग्गा अनुदानको माध्यमबाट ब्राह्मणहरूको सल्लाहमा राजाले स्थानीय अनुष्ठान विशेषज्ञहरूलाई देवी र स्वयंको पूजा गर्न लगाए। धेरै दशकदेखि शक्ति अनुष्ठानको रूपमा आकार दिएको देवीघाट शासक र शासितहरूबीच विशेष सन्देश प्रदान गर्ने माध्यम बन्यो। यसरी पृथ्वीनारायण शाह र उनीपछि आएका सबै शासकहरू हिन्दू शासकहरू भएकाले उनीहरूले दुर्गा पूजालाई विशेष रूपमा मान्दै र जनतालाई पनि मान्न लगाउँदै आए, आत्मीकरण गर्दै गए। यसकारण दशैं एक धार्मिक पर्व मात्र होइन, यो राजनीतिक शक्ति प्रदर्शन तथा अन्य धर्मका मानिसहरूलाई पनि जबरजस्ती हिन्दू धर्म मान्न लगाउने रणनीति हो। तसर्थ यसको ठुलो पोलिटिकल सुप्रमेसी थियो अनि यहाँ एउटा समुदायले अर्को समुदायलाई हेर्ने दृष्टिकोण फरक थियो भनेर आर्टिकलमा भनिएको छ। किनकि एक ठाउँमा सानो पण्डाल बनाएर थोरै खर्च गरेर पूजा गरिएको छ भने त्यहाँ थोरै मानिसहरू र अर्को ठाउँमा गाउँका ठुला ठालुहरूले राजनैतिक हिसाबले धेरै खर्च गरेर ठुलो पण्डाल बनाएर ठुलो पूजा गरिएको छ भने त्यहाँ धेरै मानिसहरू जान्थे र चन्दा पनि धेरै जम्मा हुन्थ्यो। यसरी त्यहाँ पोलिटिकल सुप्रमेसी हुन्थ्यो। यसरी दुर्गा पूजाले कसरी कुन कुन धर्मको मानिसलाई हिन्दू धर्म कसरी जबरजस्ती अपनाउन लगाउँछ भन्ने कुरा फाफ जेनेरकाको यो आर्टिकलमा देखाइएको छ। हवस् त साथीहरू, आजलाई यति नै। आजको सामग्री यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गरिदिनु होला, केही सल्लाह र सुझाव भए कमेन्ट गरिदिनु होला, अरूका लागि पनि उपयोगी हुन्छ जस्तो लाग्यो भने सेयर गरिदिनु होला। मेरो अरू नयाँ भिडियोहरूको बारेमा जानकारी पाउनका लागि मेरो च्यानललाई सब्सक्राइब गरेर छेउमा राखेको बेल आइकन थिचिदिनु होला। यहाँहरूको like, comment, share and subscribe मेरो निमित्त हौसला हुनेछ। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।